नमस्कार, गुड मर्निङ सम्पूर्णमा। र गाईको फेरि पनि अवस्था हेर्नु बिहान आएको थिएँ र जुन प्रकारले यो पोलिथिन लाएर यसरी उठ्नु कोसिस गरिरहेछ है। र रातभरि जे जस्तो पनि यो कुलो काटेर पानी नजाओस् भनेर भनेको थियो। यहाँनिर चाहिँ अझै मेन पावर चाहिँ चाहिने रहेछ, उठाउने चाहिँ कराइरहेको छ यसरी। र यहाँ एसएसबीबाट पनि रातभरि यहाँ सुरक्षाको निम्ति बसेको छ, तैनात जवानहरू जति पनि छ। र यसलाई फेरि पनि केही गर्नुपर्छ भन्ने चाहिँ बुझिरहेको छु यहाँको सिचुएसन हेर्दाखेरि चाहिँ। र जे होस् एसएसबीले पनि बिओपी ओकाटीका जति पनि हुनुहुन्छ नाइटमा बसेर सुरक्षा निम्ति बसेछ भने अहिले गाई छटपटिरहेको जस्तो पनि देखिरहेको छु, किनकि उठ्नु कोसिस गरेको छ, शरीरमा तागत नभएर होला जस्तो लाग्दैछ। हो त्यस्तो भइरहेको यहाँनिर। र यसलाई तत्काल फेरि पनि केही मेडिसिनहरू है, तागतको मेडिसिनहरू दिनुपर्ने अवस्था जस्तो रहेछ, किनकि उठ्नु सकेको छैन। उठ्नु चाहिँ पुरा कोसिस गरेर छटपटिरहेछ, अप्ठ्यारो पनि भएछ यो ढाडमा कि यसलाई चाहिँ केही गर्नु चाहिँ पर्ने रहेछ अवस्था। अहिले दाना दिएर आउनुभएको तपाईँ? गाई त फेरि त्यस्तै लडेको छ है।
गाई त्यस्तै लडेको छ।
अब यसलाई फेरि तत्कालै उठाएर या त दबाई पानी दिनुपर्ने अवस्था होइन।
हजुर, अहिले दुई चारजना मान्छे भए चाहिँ त्यसलाई उठाउँथ्यौँ नि।
अहिले गाउँहरू तपाईँहरू आउनुहोस् न भने हो, घाँस पनि दिनु पर्ला जस्तो पनि छ बिचरा।
घाँस मैले काटेर हालेँ त, घाँस चाहिँ बिचरा सुतेर यसरी खाँदैछ हो।
ए हालिदिनु भयो? ए हुन्छ, हजुर।
त्यो चाहिँ बिचरा अब
सोत्तर हिजो लाएन रहेछ त्यति है, पुरा खुट्टा ऊ भइरहेछ नि, छटपटिरहेछ।
त्यो उठ्नु चाहिँ कोसिस गरेछ नि राति, र त बिचराको साह्रो बिजोग भन्यो है।
अँ
बिजोग फेरि यस्तो दामी च्याख्ला मजाले पकाएर ल्याइदिएको थियो हो।
खायो?
अलिकति खायो, अरू चाहिँ उयो भयो नि, घोप्टायो नि।
ए ला,
नर्सिङ होमतिर हुनुपर्ने
अनि
हो, अहिले गाई पशुहरू पो त बिचरा।
यो चाहिँ अब ठिक भएन त यो चाहिँ।
हाम्रोमा ओहोरदोहोर गरेको, म पनि त्यहाँ गएको।
बिहान बिजनजी तपाईँ आउँदाखेरि त साइकल चलाउँदै चारटै।
त्यो झिँगाले खाँदा मैले पन्साइदिएको।
यो त अघि हामीले लिएर यता पल्टाइदिएको पो छ, किन एक साइड ज्यादा भयो होला
चार लिएर आउनु
आँखै पल्टाइसकेको छ पछि।
हेर्नुहोस् न, उठ्ने कोसिस दिएको त उयो ढुङ्गामा रगडिएर।
हाँ ए हो र, त्यो दबाई दिएको?
उयो चिनी घोलेर।
ए अँ,
चोक हुन्छ होला, कसरी यसरी उठाउनु? ए जिप्रो माथि गरेर।
अहिले चाहिँ हिजोको यो गाईलाई भेटनेरी डिपार्टमेन्टको कर्मचारीहरू पनि आइसकेका छन् र फेरि पनि उपचारकै क्रम चलिरहेको छ, औषधि दिने काम भइरहेको छ।
आँखाको उयो झिङ्गे हटाइदिनुहोस् न।
हिजोको भन्दा चाहिँ धेरै नाजुक स्थितिमा रहेको छ गाई।
बिचरा
हिजो केही हदसम्म उठ्ने कोसिस गरिरहेको थियो। हिजो जुन चाहिँ भेटनेरीबाट आएर गाईलाई हेरचाह गर्नको लागि, तर पनि अब गाईको वेट पनि ज्यादा भएकोले पनि हुनसक्छ।
घुँडा टेकेर राख्नु पाएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो है।
फेरि यो यसको कन्डिसन अझै एकदमै खराब भएर गइरहेको छ।
हिजो त्यो खुट्टाले हानेर
अनि अहिले यसको अवस्था एकदमै नाजुक
होइन, आउँदैछ भनेको।
यसको छैन।
छैन रहेछ।
सुबह से कर हम लोग।
होइन, यो चाहिँ हिजो हामीले यहाँ दिएको हो, आज अर्को साइड, किनभने यहाँ त तिन जग्गा दिएकोले हिजो पुरा त्यो हिजो त सब नर्मल थियो, आज त हो। आज लास्ट ट्राई गर्ने। अनि यसको चाहिँ के हुन्छ भने एभ्री डे जब बसेपछि चाहिँ नि गाई एकपल्ट बस्यो, एभ्री डे मोल्ट हुन्छ, हुँदै जान्छ इन्टरनल पार्ट, बुझ्यो नि। अब यो हर्ट फुस्किन्छ नि, अब अहिले साइकल चलाउँदैछ नि, बिस्तारै बिस्तारै ब्याक साइड प्यारालाइज हुँदै जान्छ, अगाडि मात्रै एक्टिभ हुन्छ, किरा पर्छ, झिँगा पर्छ, यसरी लास्ट एउटा बेस्ट अप्सन चाहिँ के छ त्यो गर्नु सक्यो भने ठिक छ। अब
एक्सरे चाहिँ तपाईँ हम क्यों कह रहे हैं कि आप लोग डिसीजन दीजिए,
थोड़ा इसको तो रिलीफ फिलिप मिलेगा ना, हम लोग तो बोला कि
बाकी जो होगा हम लोग करेंगे।
यही।
मैले त्यही भनेको।
ए ए हजुर हुन्छ।
अब किन मान्छे
एनजिओसहरू पनि आइरहेको छ। गाईलाई चाहिँ खायो है।
यो यसको एक्सन के
आमा
यसको के छ भने डाइजेस्टिभ सिस्टमको अलिकति ठिकै नै छ, एपेटाइट छ स्टिल होइन, ठिकै छ। जहाँसम्म लाग्छ हामीलाई यसको पोजिटिभ रेस्पोन्स।
भनेपछि जुन त्यो ब्याकपट्टि फ्र्याक्चरहरूको कुरा थियो है,
यो हिजो चाहिँ बिहान हामी तपाईँ हामी आउँदाखेरि देखेको कन्डिसनबाट चाहिँ मेबी हुनसक्छ भन्ने एउटा थियो। र आज जुन प्रकारले हामीले फ्लुइड थेरापी, सलाइनहरू चलायौँ, क्याल्सियमहरू दियौँ, भिटामिन्सहरू जुन प्रकारले दिएपछि चाहिँ आज इम्प्रुभमेन्ट गरेर हेर्दाखेरि चाहिँ ब्याकको फ्र्याक्चर पनि त्यस्तो लागेको छ।
बहिनी पानी देऊ त, खै पानी बहिनी पानी ल्याइरहेछ है, खै
भनेपछि अब अलिकति निको हुने सम्भावनाहरू कति के कस्तो छ?
पानी।
राम्रोसँगले हामीले यसलाई दाना घाँस पानी राम्रोसँगले दियौँ, केयरिङ राम्रो गऱ्यौँ, पानीको यो ड्रेनिङ सिस्टमहरू अलिकति म्यानेजमेन्ट गरेर गर्दाखेरि चाहिँ यो सर्भाइभ गर्ने चान्सेस पोजिटिभली छ चान्सेस।
हुन्छ, thank you, thank you. अनि जुन ब्याकपट्टि फ्र्याक्चरको कुराहरू आइरहेको थियो, सम्भावनाहरू आइरहेको थियो, अब त्यो फ्र्याक्चर पनि नभएको अवस्था
हजुर अँ अहिले त्यो हिजो गरेको छौँ हामीले।
र यसरी गाउँलेहरूको सहयोगमा यति बेला रेस्क्यु काम भइरहेको छ।
अँ
मैले त खिलो चाल पाएको कि त्यो थाहा पनि थिएन हो, त्यसले गर्दा अब खिलो चाल पायौँ।
ए त तपाईँको गाउँ
तपाईँको आफ्नै क्षेत्रभित्र पर्थ्यो कि कसरी
होइन, अब के हो भने म त हिजो बजार गएको थिएँ होइन, बजारमा जाँदा मैले त्यो उयो हेर्दाखेरि मात्रै मैले चाल पाएको।
आज तपाईँको पक्षबाट के हुँदैछ यहाँ?
अब यो गाई
लोड भइरहेको छ अगाडि, अगाडि लोड भएको छ
जय देखिँदैछ। यति हर्ष एउटा
आनन्दको
र
टेक्नु भएको छैन, त्यसले टेक्नु भएको छैन।
के रहेछ? यो पालि पनि यो अवस्थामा यिनीहरूले यो गाउँको पब्लिकले चाल्नु लगेर काटेर खाने थियो, हिँड्नु सकेन, यहाँ लिएर छोडिदियो। यो पब्लिकलाई हेराइमेन गरिँदैन। आजदेखि उपरान्त चाहिँ यो बाटोबाट जसले गाई गोरु लगेर जान्छ एसएसबीले पक्का याद गरेको हुनुपर्छ। अनि सिभिल हामी जति गाउँले छौँ उनीहरूले यहाँबाट कोही पनि मगर्जुङ जान्छ कि पोखरेबुङ जान्छ कि निगाले जान्छ कि सिङमली जान्छ कि कहीँ यहाँबाट जाँदैन। अगर हामीहरूले भेट्यौँ भने, त्यो मान्छेलाई भेट्यौँ भने चाहिँ जहाँबाट गाई लिएको छ, गाई गोरु लिएको छ, त्यो घरमा वहीँ नेपाल पुरा त्यहाँबाट सर्टिफिकेट मैले मेरो गाई फिर्ता पाएँ भनेर लिएर आइज, अन्त म त छोड्छु भन्छु हामी।
एउटा भनाइ त यस्तो पनि छ नि त, यहाँ बेचबिखन र व्यापारीको एउटा छ, तर नेपालबाट आइरहेछ, नेपालको त एउटा गौमाता भनेर भन्छ होइन, हिन्दू राष्ट्र भन्ने दाबीहरू गरिरहेको छ, तर यो जुन तस्करी भइरहेछ जे पनि आइरहेछ नेपालबाट आइरहेछ नि त,
हजुर हजुर हजुर, नेपालबाट आइरहेको छ। यसमा हेर्नुहोस् है, यहाँ हामी एसएसबीलाई मात्रै भन्नु सक्दैनौँ, किनभने छिरुवाबाट यो गाई आउँछ।
कसको कमजोर
छिरुवामा सामने पुलिस चौकी छ, सशस्त्र बल छ, यिनीहरूले के हेरिबस्छ? मेची खोलामा लिएर फ्याँक्छ, यो गाईको अवस्था यस्तो हुन्छ। यहाँदेखि घिसाउँदै यहाँसम्म चाहिँ ल्याउँछ, हेर्नुहोस् है। अन्त त्यो छिरुवामा बस्ने पुलिसहरूले त्यहाँ उताको मान्छेहरूले चाहिँ के हेर्छ लु विचार गर्नुहोस् त। यो त एकदम नेपाल राष्ट्र, हिन्दू राष्ट्र, नेपाल भारत हिन्दू राष्ट्र भन्छ, नेपालबाट लिएर यहाँ हिन्दू राष्ट्रमा यहाँ फ्याँकिरहेको छ। यो त लावारिसपना भयो नि त, हो कि होइन भन्नुहोस् त? अब यो गाई बेच्ने मान्छेको कति पापी होला,
भने चाहिँ नेपालको सीमा क्षेत्रमा रहने प्रहरीको पनि कमी कमजोरी हो कि?
कमजोरी एकदमै छ नि। तपाईँको हेर्नुहोस् त, अब उहाँ छिरुवाबाट यो छिर्नु नपाएको भए यो आउँथेन नि त, यहाँ आउँथेन, हो कि भन्छ। अब छिरुवाबाट डङ्की डङ्क पिकअपमा आउँदाखेरि त्यो पुलिसहरूले के हेरिबस्छ? नेपालको पुलिसहरूले चाहिँ के हेर्छ लु भन्नुहोस् त? यो त सिद्धि खोलाबाट उकालो आउँछ यो गाई, त्यहाँ पनि बसेको हुन्छ फिक्कलकोहरू, तर यहाँसम्म आउँदा पनि छिरुवाकोहरूले पक्रिनु सक्दैन, यो गाई नलैजा भन्नु सक्दैन।
अब काहीँ न काहीँ फेरि सिमाना क्षेत्र भारतवासीको पनि साथ सहयोग होला नि त, तपाईँको विचारमा के लाग्छ?
साथ त रहेको छ जस्तो चाहिँ लाग्दैन।
होइन, हामीले त तल त्यो पारी बाँधिरहेको पनि देखेको छौँ नि त हामीसँग।
बाँध्नु त त्यहाँ बाँध्छ, हेर्नुहोस्
के भन्न चाहनुहुन्छ त्यो जो सीमान्त क्षेत्रमा बस्नु?
सिमानादेखि यता गाई बाँधेर भोटेहरू त्यता त्यो एरियामा, हाम्रो मेची खोलाको एरियामा बस्छ भने त्यहाँको मान्छेहरूको दायित्व हो, यहाँ भोटेहरूले गाई बाँधेको छ, यो गाई उद्धार गर्नुपर्छ भनेर एसएसबीलाई फोन गर्नु पर्यो, पुलिस थानालाई फोन गर्नु पर्यो, उनीहरूको दायित्व हो नि त त्यो त। उनीहरूले देखि देखि यस्तो गाई त यहाँबाट पठाउनु त भएन नि त, हो कि होइन त? उनीहरूले पनि त आँखा छ, उनीहरू त मानवता छ एउटा, छ कि छैन भन्नुहोस् त? अब घिसाउँदै लगेको त देख्छ होला त त्यहाँ वरिपरिको मान्छेले, देख्दैन? खोला पारीको भयो, खोला वारीको भयो, त्यत्रो मान्छेहरू त्यहाँ बसेको हुन्छ।
यो अवस्थामा चाहिँ हिजो अस्ति तपाईँको एक महिना भयो, त्यही खोलाको पछाडिपट्टि गाई लडिरहेको थियो पिकअपबाट झार्दा, त्यहाँनिर 3 दिन पछाडि जाँदा त्यहाँनिर काटेर खुनै खुन बनाइरहेको थियो। त्यो वरिपरिको मान्छेले देखेन। लु विचार गर्नुहोस् त।
अच्छा, त्यो मासु जुन अब लाङ्सा भन्छ नि त होइन, त्यो मासु चाहिँ इन्डियामा जान्छ, फेरि इन्डियाबाट पनि नेपाल जान्छ भन्ने पनि आरोपहरू आइरहेको छ, त्यो हो कि होइन त्यो?
हजुर हजुर, त्यो चाहिँ म भन्न सक्दिनँ, कहाँ लगेर काट्छ कसो गर्छ है, त्यस्तो छ।
हुन्छ
हुन्छ, धन्यवाद। अहिले फिलहाल हामीले यो गाई यतिको उठिसकेपछि एसएसबी साहबहरू उहाँ खोप्रेलबाट पनि आउनुभएको रहेछ, हाम्रो क्याप्टन साहब, र यहाँ त्यसमा लेख्नु भएको छ कि एसएसबी लावारिस गाई हामीले यहाँ भेट्टायौँ र गाउँलेको सहायताले यसलाई उद्धार गरियो भनेर लेख्नु भएको छ। तर यो गाई चाहिँ मेरो सोचाइमा चाहिँ यो स्थानीयवासीको होइन गाई। हेर्नुहोस् है, यो गाई चाहिँ कहीँ यसलाई काट्नुलाई कसैले बेचेर कसैले लाँदै थियो, हिँड्नु नसकेर चाहिँ यहाँ छोड्यो नि त। छोडेपछि गाउँलाई हेरिदिनु भयो। अन्त त्यो भएर चाहिँ हामीले चाहिँ यो कसरी रोक्नुपर्ने, एसएसबीलाई पहल चालेर हुन्छ कि प्रशासनलाई पहल चालेर हुन्छ कि यहाँबाट गाई गोरु चाहिँ हामी जानु नदिने अवस्थामा चाहिँ छौँ हामी। हेर्नुहोस् है, लावारिस बनाएर उहाँ बेचेर किनेर ल्याइसकेपछि यहाँ हिँड्नु नसकेपछि यसरी छोड्छ, आउँदैन। हेर्नुहोस् त, यो गाउँलेहरूको कस्तो छ, लु भन्नुहोस्। अहिले उहाँहरू आउनुभयो, यहाँ लेख्नुहोस्, साइन गर्नुहोस् भन्नुहुन्छ। अब हामी पब्लिक साइन गरिदिन्छौँ, तर यसको नतिजा अब भोलि पर्सिदेखि गाई यहाँबाट हिँडेर जाला त श्रेय त एसएसबीलाई जान्छ, जान्छ कि जाँदैन भन्नुहोस् है? जान्छ नि त, किनभने उहाँहरूले अब लेखेर गएको छ, अब कमान्डिङ अफिसरले उहाँलाई बधाई दिन्छ, हामी पब्लिकलाई त थोरै बधाई दिन्छ, दिँदैन नि।
उनीहरू त 10 घन्टा बादमा आएको हो,
उनीहरू त अब भनिसकेर मान्छे पुरो बोलाउनु जाँदा आएको हो कि भन्नुहोस् त।
बोलाउनु पठाएको हो।
अब आएर रातभरि उहाँहरूले ड्युटी दिनुभयो, ड्युटी दियो, रातभरि ड्युटी दियो बिचराहरूले, दिनभरि पनि छ उहाँहरूले। यति चाहिँ भयो, नभएदेखि उहाँहरूले ड्युटी नदिएको भए यो गाई राति नै काटेर लान्थ्यो, हराउँथ्यो। पक्का उहाँहरूले ड्युटी दिनुभयो, यसमा हामी एसएसबीलाई बहुत धन्यवाद दिन्छौँ। ड्युटी दिएर यो गाई सुरक्षित भएर आज यो यसरी उठ्नु सक्यो सबैको सहायताले, होइन। अनि यसमा पत्रकार भाइहरूको बहुतै ठुलो भूमिका छ। उहाँहरू हिजोको पानी झरीमा आएर भिजेर यस्तो क्याच क्याच बाटोमा दिनभरि हामीभन्दा ज्यादा तपाईँहरूले खटेर कता कता के के गर्नुभयो, यसमा हामीलाई बहुतै आभारी छौँ हामी तपाईँहरूप्रति। अनि अरू के भन्नु र, हाम्रो गाउँले दाजुभाइहरूले जो गर्यो सबैले यो गौमाताको लागि अब आइन्दा यस्तो नहोस् भन्ने हामीले सबैले चाहिँ गाउँ एउटा मिटिङ बसेर एसएसबीसँग मिटिङ बसेर हामीले यो गौ तस्करी चाहिँ हामी रोक्ने प्रयासमा छौँ।